पञ्चायतज्यू, जान्न पायौँ हजुरहरूद्वारा है आज गाउँघरमा मिठाई वितरणको कार्यक्रम गर्दै हुनुहुन्छ, यस विषयमा राख्नुहोस् न।
एक्चुअल भन्नु जाँदाखेरि हाम्रो वर्तमानमा जो हाम्रो राज्य सरकारको हाम्रो जो ममता ब्यानर्जी दिदी हुनुहुन्छ, उहाँको अनुप्रेरणाले जुन चाहिँ हाम्रो कलकत्ता दिघामा जुन चाहिँ एउटा जगन्नाथको ठुलो एउटा भव्य मन्दिर बनिएको छ, त्यो मन्दिरको लागि नै त्यो मन्दिर जो बनिएको छ त्यो मन्दिरमा पूजा जो भएर जो प्रसाद वितरणको काम भएको छ, त्यो प्रसाद वितरणको काम चाहिँ हाम्रो यहाँ कालचिनीको रासन डिलर पनि हुनुहुन्छ र जिपी माध्यमबाट पनि हामीलाई त्यो कर्पोरेसन माध्यमबाट त्यो कर्पोरेसन गरेर नै हामीले आज गाउँ गाउँमा घर घरमा पसेर चाहिँ यो प्रसाद वितरणको कामहरू गरिरहेछौँ।
हजुरको पुरा परिचय।
मेरो नाम देवता थापा हो र म यहाँको स्थानीय पञ्चायत देवता थापा।
यो कालचिनी डिलरद्वारा,
हजुर, डिलर यहीँ हुनुहुन्छ।
उहाँको नाम?
मेरो नाम कन्हैया अग्रवाल।
पवनज्यू, आजको दिनमा हजुरको गाउँठाउँमा है हामीले देख्न पायौँ हजुरहरूद्वारा मिठाई प्याकेटमा ग्रामीणवासीलाई वितरण गर्दै हिँड्नुहुँदैछ, यो विषयमा राख्नुहोस् न।
र सबभन्दा पहिला त हामी सम्पूर्ण आज हामी यो जुन चाहिँ राइमटाङ चिया बगानको सबै चाय श्रमिकहरूको तर्फबाट हामी राज्यको माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने हामी भगवान्प्रति हामी आस्था विश्वास छ र हाम्रो जगन्नाथ जुन चाहिँ भगवान् यो दुई दिनपछि नै जुन चाहिँ रथयात्रा हुँदैछ, यो एउटा आस्थाको एउटा महान पर्व हो। र हामी पहिला जगन्नाथ भगवान्को दर्शनको निम्ति हामी तपाईँको उडिसा पुरीमा जानु पर्थ्यो र दिदीले हामी सबै हाम्रो बङ्गालको सबैको दुःख वेदना बुझेर टाढो जानु नपरोस् भनेर हाम्रो यहीँ कलकत्ता दिघामा एउटा भव्य जुन चाहिँ मन्दिरको निर्माण गरेको छ, जगन्नाथ भगवान्को मन्दिर निर्माण गरेको छ। र दिदीको यति दूरदर्शी सोच र यो साधारण मान्छेको लागि जुन चाहिँ भावना छ र उहाँले आज हाम्रो प्रत्येक गाउँघरमा प्रत्येक बस्तीमा नै जुन चाहिँ भव्य जुन चाहिँ मन्दिरको निर्माण भयो, त्यो निर्माण को पश्चात जुन चाहिँ प्रसाद वितरण आज हाम्रो स्थानीय पञ्चायत मेम्बर र हाम्रो यहाँकै रासन डिलरको माध्यमबाट प्रत्येक घर घरमा यो भगवान् जगन्नाथको जुन चाहिँ यो प्रसाद हामीलाई वितरण गर्ने जो दायित्व दिएको छ, त्यसको निम्ति हामी सम्पूर्ण राइमटाङ चिया कमानको तर्फबाट हामी उहाँको दिदीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी उहाँ जानु नसके तापनि उहाँले जुन चाहिँ जो प्रसाद हामीलाई घर घरमा वितरण गर्नुको निम्ति यो प्रसाद हामीले जो ग्रहण गर्नु पायो, हामी आफैलाई, हामी सबैलाई, हामी गाउँवासीलाई हामी धन्य भइरहेको छौँ।
यो जिल्लाभरिमा चलिरहेको छ प्रसाद वितरणको कार्यक्रम।
यो जिल्ला मात्रै नभएर सम्पूर्ण हाम्रो राज्यमा यो वितरण कार्यक्रम भइरहेको छ र दिदीको दूरदर्शी सोच र हामी साधारण मानिसहरूको निम्ति पनि यो जुन चाहिँ यो प्रसाद, यो हाम्रो लागि एउटा प्रसाद जुन चाहिँ अमृतको रूपमा हामी माझ यो पठाउनु भएको छ, त्यसको निम्ति समग्र हामी बगानवासीको तर्फबाट, चिया बगानवासीको तर्फबाट दिदीलाई फेरि एकचोटि हामी मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ।
धन्यवाद।